वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरकारको यो निर्वाचन विशेष कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रमका पछिल्ला श्रृङ्खलाहरूमा हामी निरन्तर रूपमा विशेष गरी निर्वाचनमा केन्द्रित भएर विशेष संवाद गरिरहेका छौँ र आजको श्रृङ्खलामा पनि हामी त्यो क्रमलाई जारी राख्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग जनसमाजवादी पार्टी नेपाल र नेकपा मालेको जुन प्रगतिशील गठबन्धन छ, त्यो गठबन्धनका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा उम्मेद्वार हुनुभएका उम्मेद्वार राजन दाहाल हुनुहुन्छ। उहाँसँग हामी उहाँको निर्वाचन तयारी, समग्र निर्वाचनको माहौल, उहाँहरूका एजेन्डा लगायतका विविध विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ राजजी।
नमस्ते, धन्यवाद।
र सुरुमा यहीँबाट नै सुरु गरौँ, कस्तो भइरहेछ चुनाव तयारी?
चुनावको तयारी राम्रै भइरहेछ। अहिले हामी घर दैलो कार्यक्रममा पनि छौँ र हाम्रा एजेन्डाहरू लिएर गएर जनताका माझ अब अहिलेको चुनावमा ठुला पार्टी होइन साना पार्टी रोजौँ, खराब होइन सत्य रोजौँ भन्ने विषय लिएर गएर हामी घर दैलो कार्यक्रममै छौँ। अहिले घर दैलो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
तपाईँले यसो भन्दै गर्दा ठुला होइन सानो रोज्नुपर्ने कारण चाहिँ के हो?
यो कारण के हो भन्नुहुन्छ भने हामीले नेपाली जनताले पटक पटक जिताएका नेतृत्वहरू फेरि पनि यही चुनावी सभामा उठिरहनु भएको छ र विकासका कुरा, समृद्धिका कुरा, जे जे एजेन्डा लिएर उहाँहरू आउनु भएको छ, नेपाली जनताले कतिको त्यो अनुभूति गर्न पाएका छौँ र कति देखिएको छ हामीले त्यसलाई महसुस गर्दै न्यायप्रेमी जनसमुदायहरूसँग म के अपिल गर्न चाहन्छु भने यो एउटा खोक्रो देखाउने एउटा भाषण मात्रै हो। जनताले त अनुभूति गर्न पाएको छैनौँ, अझ पनि हामीले त्यही धुलो खाइरहेका छौँ। अझै पनि जनताको चाहिँ घर दैलोमा पानीको समस्या छ, अझ पनि हामी समस्याबाट गुज्रिरहेका छौँ, त्यो कहिले पनि समाधान भइरहेको छैन। र अनि यिनै नेताहरूले फेरि पनि गर्छन् भनेर विश्वास गर्नु एउटा यो मलाई जहाँसम्म लाग्छ यो गजेडी गफ हो र जनतालाई फेरि पनि भ्रममा झुक्क्याइराखेका छन्। त्यसको विकल्पमा जनसमाजवादी पार्टी नेपालबाट प्रतिनिधित्व गरेर म यो 2 नम्बर क्षेत्रमा उठिरहेको छु। र जनसमाजवादी पार्टी नेपालले अहिले एउटा स्टार मोडेल, विकासको एउटा स्टार मोडेल पनि लिएर आएको छ। त्यो साथसाथै हामीले अहिले तत्कालै जनतालाई ठुल्ठुला सपना बाँडेर मेट्रो रेल लिएर आउने अनि हामीले यहाँ ठुल्ठुला विकासका चाहिँ तत्कालै परिवर्तन हुने गरी चाहिँ हामी विकास गर्ने भनेर भनिरहेका छैनौँ। हामीले के भनिरहेका छौँ भने जनताको समस्या अहिले तत्कालीन रूपमा के छ? भूकम्पबाट क्षति पुर्याएका जनताहरूले अहिलेसम्म राहत पाएको स्थिति छैन, नम्बर 1। दोस्रो कुरो, त्यही भूकम्पबाट क्षति भएका खानेपानीहरूका चाहिँ मुहानहरू बिग्रेका छन्, त्यहाँ बनिरहेका छैनन्। र अर्को हामीले बाटोको जुन चाहिँ सामान्य खालको बाटाहरू चाहिँ बनाउन सक्ने बाटाहरू बनिरहेका छैनन्। यी चिजहरूलाई पहिला प्राथमिकतामा राखौँ। त्यसभन्दा पछाडि हामी आफ्नै घर करेसाबाट, आफ्नै ठाउँबाट अलि राम्रो गर्दै गयौँ र तलबाट चाहिँ जनताका सामान्य समस्यालाई हल गर्दै गयौँ भने त्यसभन्दा पछाडि ठुल्ठुला विकासका कुरा, ठुल्ठुला योजनाका कुरा गर्न सुहाउँछ। र अहिले तत्कालै हामी प्रति व्यक्ति $5000 कुरा जस्तो वाम गठबन्धनले
भनेको आजको दिनमा जुन तपाईँकै शब्द सापटी लिएर भन्नुपर्दा जुन ठुला दलहरूले भनिरहेका वा राखिरहेका ठुला महत्त्वाकांक्षी एजेन्डाहरू वा योजनाहरू चाहिँ आजका लागि ती आवश्यक वा ती हुन सक्ने कुरा होइन।
अहिले तत्कालको लागि होइन। अहिले तत्कालको लागि किन होइन भने नेपाली जनताले त सामान्य खालको आधारभूत समस्याबाट पनि हल हुन सकिरहेको अवस्था छैन नि। त्यो चिजलाई पहिला हल गर्न जरुरी छ नि। जस्तो मानिलिउँ बेरोजगारीको समस्या, हामी 50 लाख 60 लाख युवालाई विदेश पठाएर अनि यहाँ समृद्धिका कुरा गरिरहेका छौँ। त्यो जनशक्तिलाई पनि हाम्रै देशमा चाहिँ लगानी गर्न लगाएर अथवा आफ्नै देशमा रोजगारी दिएर, रोजगारीको वातावरण सिर्जना गरेर विकासको वातावरणमा अगाडि बढ्न जरुरी छ।
त्यो गर्न सकाउने वा भनौँ न तपाईँले नै भन्नुभयो जस्तै ती युवाहरूलाई नेपालमै राख्न सक्ने गरेको एजेन्डा चाहिँ के छ त तपाईँहरूसँग?
अहिले तत्काल अहिले तत्कालै हाम्रो जनसमाजवादी पार्टीले चाहिँ 2-3 सेक्टरमा योजना अगाडि बढाएको छ।
एउटा एनर्जी, जुन हाइड्रो सम्बन्धीको एनर्जी हाम्रो जनसमाजवादी पार्टीका सुभाषराज काफ्ले अध्यक्ष नै त्यसमा किनभने थोरै अनुभवबाट लिएर आउनु भएको छ, एउटा त्यो भयो। अर्को पर्यटन क्षेत्रलाई हाम्रा चाहिँ अथाह सम्भावनाहरू छन्, ती चिजहरूलाई पनि अलिकति म्यानेज गरेर हामीले लयौँ भने अथवा गाउँठाउँ टोलमै हामीले कृषि, हाम्रो देश कृषि प्रणाली देश हो, कृषि प्रणाली देशमा हामीले कृषिमा राम्रोसँग राज्यको तर्फबाट र स्वयं पार्टीहरूले पनि त्यो सोचेर चाहिँ साँच्चै कृषिको तहमा चाहिँ हामीले लगानी गऱ्यौँ भनेदेखि युवाहरूलाई हामीले कृषि प्रणाली देशमा कृषितिर चाहिँ उन्नत गराउने, कृषितिर आकर्षण गराउने त्यो प्याकेजहरू लिएर आएर हामीले दियौँ भने साँच्चीकै युवालाई यो देशमा रोजगारीको वातावरण बनाउन सकिन्छ भन्ने हाम्रो ठम्याइ छ।
तर हामीले यो कुराकानी गर्दै गर्दाखेरि आजको दिनमा ठुला पार्टीलाई नै भोट दिने वा हामीले देखेका चिनेका अनुहारलाई नै भोट दिने जुन चलन छ, त्यो चलनलाई चाहिँ एउटा ब्रेक थ्रु गर्नका लागि चाहिँ तपाईँहरूले के के गरिरहनु भएको छ?
अहिले ठुला पार्टीलाई नै भोट दिने भन्ने एउटा के छ भने नेपालको राजनीतिमा एउटा हाउगुजी छ। जस्तो म के भन्न चाहन्छु भने जतापट्टि भेल बग्यो त्यतैपट्टि लाग्ने भन्ने जस्तो एउटा चलन देखिएको छ। सत्य र वास्तविकता के हो भन्ने कुरो चाहिँ हामीले अध्ययन गर्दैनौँ कि अलिकति अध्ययनतिर गएका छैनौँ भन्ने मलाई लाग्छ।
वा तपाईँहरू जस्ताले जनतालाई बुझाउन नसक्नु भएको पनि होला।
अलिकति अलिकति कमजोरी होला, त्यो हाम्रो कमजोरी पनि छ। हामीले पनि जनताको बिचमा गएर हामीले ती कुराहरू अलिकति बुझाउनलाई कन्जुसाइ भयो होला अथवा हामी पुगेनौँ, हाम्रो त्यो चाहिँ विभिन्न समस्या अथवा भयो त्यो छ। हामी जतातिर बतास चलेको छ त्यतैतिर गोजीतिर। जस्तो म एउटा उदाहरण दिन चाहन्छु, जस्तो यो भनाइ छ एउटा भारतको एउटा ती रजनीश हुन्, उनको भनाइ कतिपय मलाई मन पनि पर्छ, कतिपय कोडहरू उनले भनेका छन् संसारमा मधुर झुट चाहन्छन् रे मान्छे। हेर्नुहोस्, समाजले मधुर झुटको पछि चाहिँ दौडिरहेका हुन्छ, सत्यता के हो भन्ने कुरो चाहिँ पछुता भएपछि मात्रै थाहा पाउँछ भनेर भनेको छ क्या। भनेपछि अहिले सत्य हो कि झुट हो भन्ने कुरो चाहिँ हामीले एकदम गहिराइमा गएर त्यसलाई अनुसन्धान गरेर त्यसलाई बुझेर मात्रै लाग्नुपर्ने हो। मान्छे के छ भने एउटा हाउगुजीमा एउटा चाहिँ हावा एकतिर चल्यो त्यतातिर चाहिँ एउटा बतासी रूपमा यही नै हो सही, यही नै हो सत्य, जसले जे लिएर आयो माथिबाट एजेन्डा यो नै सत्य हो, यही नै सबभन्दा राम्रो हो भनेर अरू चिजलाई विश्लेषण नगरिकन कुद्नेको एउटा भेल छ। त्यो भेलले पक्कै पनि यो देशलाई राम्रो गर्दैन। त्यो भेलले तत्कालीन अवस्थालाई सोध्छ तर दीर्घकालीन अवस्थालाई चाहिँ त्यसले फाइदा पुर्याउँदैन भन्ने हाम्रो पार्टीको बुझाइ हो।
भनेको जनतालाई आजको दिनमा चाहिएको जुन आधारभूत आवश्यकता थियो ठुल्ठुला योजना भन्दा पहिला, त्यो चाहिँ तपाईँहरूले पुरा गर्नुहुन्छ।
हामीले त्यही नारा लिएर गएका छौँ जनताको बिचमा।
यस्तो तपाईँ यो बिचमा घर दैलो कार्यक्रममा पनि जानुभयो होला, तपाईँहरूसँगै तपाईँ हामीले भन्ने गरेका ठुला नेताहरू पनि पक्कै गए होलान्, तिनी जनताका माझ कस्तो पाउनु भएको छ रेस्पोन्स?
जनताको रेस्पोन्स अब राम्रै पाएको छु। अब सानो पार्टी, हाम्रो त भर्खरै नाम सुनिएको पार्टी पनि हो, एक वर्ष भयो जनसमाजवादी पार्टी चाहिँ अलिकति समाजमा अथवा उसमा अहिले चाहिँ अलिक चरा परिचर्चा हामी महाधिवेशन गरेर आएको चाहिँ त्यो भएको कारणले पनि यो पार्टी अलि त्यति नसुनिएको, कता कता नयाँ भर्खर भन्ने नेपाली जनतालाई आदरणीय जनसमुदायहरूलाई त्यो त परिरहेकै छ, भएको पनि हो। हामीले त्यो बिचमा लिएर जान सकेका छैनौँ। तैपनि जनताको रेस्पोन्स चाहिँ के छ भने अब पुराना होइन, नयाँलाई पनि हेरौँ, नयाँ विचारलाई पनि हेरौँ, नयाँ सोचलाई पनि हेरौँ, यो सोच्न जरुरी छ। किनकि हिजोका पार्टीहरूले हामीलाई अहिलेसम्म के दिए अथवा के विकास गर्छु भनेर चाहिँ तपाईँको हिजो नजितेका होइनन्। काङ्ग्रेसले चाहिँ 2/3 ल्याएको अवस्था पनि हो, काङ्ग्रेसले चाहिँ बहुमतको सरकार चलाएको अवस्था पनि हो। त्यति बेला पनि नेपाली जनताले के पाए, एमाले पनि चाहिँ सरकार चलाएकै हो, पटक पटक सरकारमा गएकै हो, माओवादी केन्द्र पनि चाहिँ सरकारमै गएको अवस्था हो। र उहाँ पार्टीहरूले, ठुला पार्टीहरूले चाहिँ साँच्चीकै विकास के भयो त देशमा, देशमा विकास त केही पनि भएको छैन भनेपछि जुन जोगी आयो नि कारै चिरिएको हो भन्ने खालको तर्क सँगसँगै जनताहरूले एउटा महसुस के चाहिँ गर्नु भएको छ भने विकल्पको रूपमा हामीले नयाँ हेर्नुपर्छ। तपाईँहरू पनि त्यस्तै हुने हो भने त सोच्न किन जरुरी छ, तर तपाईँहरूले नयाँ चिज के दिनुभयो साँच्चीकै भने हामीले विकल्पमा सोच्छौँ भन्ने जनताको राम्रै सकारात्मक कुरा आएको छ।
जस्तो यो बिचमा तपाईँहरूले नेकपा मालेसँग प्रगतिशील गठबन्धनको नाम दिएर एउटा गठबन्धन पनि गर्नुभएको रहेछ, यो चाहिँ के हो?
नेकपा मालेसँगको गठबन्धन चाहिँ तपाईँको यो चुनाव चिन्हको विषयलाई हाम्रो हैँसा र के हाम्रो तारो मात्रै चुनाव चिन्ह थियो। अनि मालेसँग चाहिँ हामी सहकार्य गरेर जाने भन्ने कुरोकानी भइसकेपछि उहाँहरूले हैँसा र तारो चुनाव चिन्ह लिएर जाउँ, यो चाहिँ अलिकति उपयुक्त हुन्छ। योभन्दा अगाडि निर्वाचनमाहरू पनि जनताले चाहिँ हैँसा तारो चाहिँ अनुभव गरिसक्नु भएको छ, तारो मात्रै स्टार मात्रै चाहिँ अलिकति समस्या हुन्छ कि भन्ने छलफलकै आधारमा एउटा यो हाम्रो चुनाव चिन्हको विषयको पनि महत्त्वपूर्ण विषय रह्यो, यसमा छलफल गरेर जानुभयो। अर्को कुरो चाहिँ माले र हाम्रो बिचमा चाहिँ कार्यदिशा सिद्धान्त लगभग लगभग हामी पनि कम्युनिस्ट, उहाँहरू पनि कम्युनिस्ट, कम्युनिस्टको चाहिँ बिचमा कार्यदिशा हाम्रो सिद्धान्त योजनाहरू एउटै भएको कारणले त्यसमा अहिले प्रगतिशील गठबन्धन भनिएको छ। त्यस कारणले हामीले यो विशेष चाहिँ चुनाव चिन्ह चाहिँ मालेको लिएर जाने भन्ने निर्णय गरे भएर प्रगतिशील गठबन्धन गरिएर गइएको।
यो बिचमा अघि अफियरमा पनि कुराकानी गरेका थियौँ, तपाईँ माओवादी पृष्ठभूमिबाट आउनु भएको छ, माओवादी छोडेर जनसमाजवादीको नेता हुनुपर्ने कारण के भयो र तपाईँ त्यहाँबाट अलग किन भयो?
10 वर्ष जनयुद्धमा मैले पनि एउटा योगदान गरेर आएँ। गर्दै जाँदाखेरि नेपालको राजनीतिमा प्रचण्ड लगायत हाम्रो त्यति बेलाको नेतृत्वहरू उहाँहरूले भन्ने हुन्थ्यो, हामी भारतसँग सुरुङ युद्ध लड्ने हो। उहाँहरूले दिएको कुरो, हामी भारतसँग सुरुङ युद्ध लड्ने हो, राज्य सत्ता कब्जा गर्ने हो, हामी कुनै आत्मसमर्पण गर्न जाँदैनौँ, हामी विसर्जन हुँदैनौँ, साँच्चीकै राज्य सत्ता कब्जा गरेर यो देशलाई हामी कम्युनिजम व्यवस्था कायम गरेर जान्छौँ भन्ने खालको जुन प्रशिक्षण हामीले जनयुद्ध लड्दै गर्दाखेरि पाइरहेका थियौँ, त्यो कुराहरू पछि पछि आउँदै गर्दाखेरि आखिर त्यसो त होइन रहेछ। उहाँहरूले त्यति बेला जनयुद्धमा जति बोल्नुभएको, जति दिनुभएको चाहिँ एउटा हामीलाई लाइन विचार, ती कुराहरू छोड्दै छोड्दै संसदीय राजनीतिमा आएर पस्नुभयो। संसदीय राजनीति कहाँको रोबरमा छ भन्दाखेरि अहिले पनि अझ पनि मिडियाहरूमा अरू राजनीतिक पार्टीहरूले विश्लेषकहरूले पनि चर्चा त गरि नै रहनु भएको छ। त्यसमा विज्ञता आदरणीय जनसमुदायहरू हुनुहुन्न, तपाईँहरू हुनुहुन्न। पश्चिमा मुलुक र युरोपियन मुलुकले जसरी देशलाई एउटा पश्चिमले हस्तक्षेपको जुन एउटा हाम्रो सामना फ्याँकिरहेको अवस्था हो, उहाँहरूसँग घुँडा टेक्न जाने उहाँहरूको चाहिँ त्यो खालको चाहिँ गतिविधि देखियो पछिल्लो चरणमा आएर। आखिरी भारत विरोधी हो भनेर उभिने शक्तिहरू आज भारतकै पक्षपोषण अथवा पश्चिमा मुलुक भनौँ अथवा चाहिँ अरू अन्य मुलुकहरू भनौँ र बाहिरी शक्तिको हस्तक्षेपमा जसरी उहाँहरू गोलबन्द हुनुभयो, हामीलाई जहाँसम्म लाग्यो यो सबै हाउगुजी रहेछन्। जनयुद्धमा गरेका कुराहरू जति युद्ध राज्य सत्ता कब्जा गर्ने र भारतसँग युद्ध सुरुङ युद्ध लड्ने भन्ने कुरो त चाहिँ बकवास रहेछ भन्ने कुरो त अहिले त आएर पुष्टि भयो। त्यस कारणले यो झुटो खेलमा मात्रै किन लाग्ने, विकल्प पनि खोज्न सकिन्छ भनेर विकल्पको रूपमा मैले जनसमाजवादी पार्टी रोजेँ। जनसमाजवादी पार्टी रोजिसक्नुभन्दा अगाडि नै तपाईँको म सेनाको ब्यारेकमै थिएँ, शक्तिखोरमा बसेँ म 5 वर्ष। शक्तिखोरमा बसिसकेपछि त्यहाँका नेतृत्वहरू, त्यहाँका चाहिँ पार्टीका कार्यकर्ता सबै त्यो लाइनमा नहोलान् अहिले मैले यहाँबाट भन्दै गर्दाखेरि, तर कतिपय नेतृत्व, कतिपय चाहिँ आत्मवादी होइन, एउटा चाहिँ अलिकति टाइपको भ्रष्ट भ्रष्ट टाइपका होइन, यो टाइपको श्रृङ्खलाहरू देखिए। कम्युनिस्ट पार्टीभित्र हामी भ्रष्ट हुँदैनौँ, हामी एकदम स्वस्थ राजनीति गर्छौँ, हाम्रो राजनीति चाहिँ सबैभन्दा चाहिँ अरू पार्टीहरूभन्दा हामी स्वस्थ पार्टी हौँ भनेर जुन प्रशिक्षण हामीले पाएर आइरहेका छौँ, तर त्यो पार्टीमा भित्र पनि त्यति राम्रो क्लियर देखिएन कतिपय मान्छे। त्यो हो, त्यसलाई चाहिँ सम्हालेर यो हो है हाम्रो भिजन भनेर माथिको नेतृत्वले सही ढङ्गले छानबिन गरेर नगएको अवस्था देखियो। त्यो भइसकेपछि नातावाद र कृपावादको एउटा खालको सिस्टम त्यहाँ पनि बस्यो। त्यसभन्दा पछाडि मैले विकल्पको रूपमा जनसमाजवादी पार्टी रोजेको हुँ।
अलिकति जनसमाजवादी आउनुभन्दा अगाडि म थोरै प्रसङ्ग जोड्न चाहन्छु। तपाईँलाई प्रचण्डले जे गरे त्यो ठिक लागेन, तर प्रचण्डसँग छुटिएर बसेका वैद्य हुन् वा फेरि पनि जनयुद्ध लड्न तयार हुनु पर्यो भन्ने विप्लवहरूसँग किन जानुभयो?
अब छुट्टिएर बस्नु भएको वैद्य कामरेडले युद्ध अझ पनि जनवादी क्रान्ति सम्पन्न गर्ने हो भनेर भनिरहनु भएको छ। जनवादी क्रान्ति सम्पन्न त गर्ने, अब यो एउटा सुस्त ढङ्गले, सुस्त मनस्थिति ढङ्गले जनवादी क्रान्ति कसरी हुन्छ? आदर्शका कुरा र सिद्धान्तका कुरा मात्रै गरेर त यो देशमा परिवर्तनको त बाटो देखिएन। व्यवहारिक रूपमा पनि त्यसलाई ढाल्न जरुरी छ। वैद्य कामरेडसँग यो देखिएन। र विप्लव कामरेडले युद्ध गर्ने भनेर अब एउटा उच्छृङ्खल आक्रोश व्यक्त त गरिरहनु भएको छ। आक्रोशले मात्रै पनि क्रान्ति हुँदैन। साँच्चीकै अब के सशस्त्र युद्ध र छापामार युद्ध सम्भव छ? त्यो पनि सम्भव छैन अब यो देशमा। त्यो भइसकेपछि विकल्प गर्ने के त भन्ने कुरो नि उहाँहरूको नि त्यो सोच डिसिजन आइसकेको छैन नि त, ल्याउनु भएको छैन।
तर उहाँहरू त अझै पनि हामी जेका लागि हिँडेका थियौँ त्यो गरेरै छोड्छौँ, प्रचण्डहरूले बाटो बिरायो भने पनि हामी बाटो बिराउँदैनौँ भनिरहनु भएको छ र तपाईँहरूले त्यही कुरालाई उच्छृङ्खलताको परिभाषा गरिरहनु भएको छ।
उच्छृङ्खलको परिभाषा भन्नाले मैले के भने अहिले तत्कालीन रूपमा उहाँहरूले भनेको कार्यदिशामा तत्कालै सम्भव छ त देखियो त देखिएन नि त। उहाँहरू पनि त कहिले वैद्य कामरेड जनवादी क्रान्ति सम्पन्न गर्छु भन्नुभएको छ, फेरि यही निर्वाचनलाई चाहिँ भाग लिनु भएको छ। विप्लव कामरेडले लिनु भएको छैन, उहाँ बाहिर हुनुहुन्छ होइन, बहिष्कार गर्नुभएको छ। तैपनि अहिलेको उहाँले भने जस्तो सशस्त्र युद्ध, छापामारी युद्ध त सम्भव छैन यो देशमा। त्यसको विकल्पमा उहाँले एकीकृत क्रान्तिको कुरा गर्नुभएको छ। एकीकृत क्रान्ति साँच्चीकै मार्केटमा खोइ बहसको विषयमा आइपुगेको छैन। एकीकृत क्रान्ति के हो र एकीकृत क्रान्ति सुरु कब कहिलेबाट हुन्छ, यसको त ठोस विषय त आइसकेको छैन। त्यस कारणले पनि म अहिले त्यतातिर नगएको अवस्था हो। अब क्रान्तिले, अब लडाइँले, युद्धले मात्रै पनि सम्भव छ भन्ने कुरो होइन। शान्तिपूर्ण तरिकाबाट पनि आफ्ना विचार एजेन्डा नयाँ लिएर गएर परिवर्तन गर्न सकिन्छ भन्ने बुझाइका साथ पनि जनसमाजवादी पार्टी रोजेको हुँ।
यति बेला जनतालाई वाम गठबन्धन को कुराले कस्तोसम्म बनाइदिएको छ भने गठबन्धन भन्ने बित्तिकै अब चुनावपछि केही न केही रूपमा यिनीहरू एकतामा जान्छन् भन्ने खालको जुन वाम गठबन्धनको तयारी छ, जनसमाजवादी पार्टी र नेकपा माले चाहिँ त्यो सम्भावना कतिको देख्नु भएको छ? वा चुनावसम्मका लागि मात्र हो यो सहकार्य?
हामी यो हाम्रो प्रगतिशील गठबन्धन चाहिँ चुनावसँगको लागि हो, एकीकरण भनेकै छैनौँ हामीले। हाम्रो चाहिँ चुनावसम्मको मात्रै लागि हो यो। अब वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धन, अरू ठुला पार्टीहरूको यो छ। तपाईँको वाम गठबन्धनभित्र पनि विश्लेषकहरूले पनि एउटा तर्क मार्केटमा त आइसक्यो, यो चुनावसम्मका लागि मात्रै हो, चुनावभन्दा पछाडि के हो भन्ने कुरोको विषय त आइसक्यो। अब अहिले यति बेला हामीले यही हो विषय भनेर ठोस गरेर जान सकिने अवस्था त छैन, तैपनि शङ्का छ त्यहाँ, तैपनि शङ्का छ।
जस्तो मैले तपाईँलाई जनसमाजवादी पार्टीको एउटा नेता राजन दाहाललाई सोधेँ, तपाईँले चाहिँ कसरी लिनु भएको छ वाम गठबन्धनको कुरालाई?
मैले वाम गठबन्धनलाई कसरी लिएको छु भने अहिलेको तत्कालीन राजनीति अवस्थामा, अहिलेको परिवेशमा वाम गठबन्धन हुनु सकारात्मक कुरो हो, किनकि सबै शक्तिहरू एक भएर मिलेर जानु त राम्रो कुरो हो नि त। सबै ध्रुवीहरू एक ठाउँमा आएर एउटै आवाज लिएर साँच्चीकै हामी देशलाई निर्माण गर्ने सोचले गएको भने यो राम्रो कुरो हो। तर यहाँभित्र वाम गठबन्धन हुनलाई पनि कतैबाट खेल भयो भन्ने कुरो टिक्का टिप्पणीहरू आइरहेका छन्, एउटा कुरो। अर्को कुरो वाम गठबन्धन कहाँको लबिङमा भयो भन्ने कुरो आइरहेको छ। अनि वाम गठबन्धनभित्र वाम गठबन्धन भइसके पछाडि जब उहाँहरूको राजनीतिक गतिविधि अहिले चुनावसम्मको लागि मात्रै हो, चुनावभन्दा पछाडि होइन भन्ने कुरो आइरहेको छ भनेपछि यो सकारात्मक हो अथवा नकारात्मक हो भन्ने कुरो त यहीँबाट पुष्टि हुन्छ कि उहाँहरूले भोलिसम्म यो चलाउन सक्नुहुन्न, भोलि उहाँ त्यहाँभित्र पनि केही न केही घुसपेट अथवा उहाँहरूको चाहिँ टुटफुटकै अवस्थामा हुने हो भने वाम गठबन्धन हुनुको अथवा चाहिँ लोकतान्त्रिक गठबन्धन हुनुको, कुनै पनि प्रगतिशील गठबन्धन हुनुको के अर्थ राख्छ भन्ने मेरो विश्लेषण हो।
अन्त्यमा टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई भनिदिनुहोस्, राजन दाहालका लागि भोट दिनुपर्ने कारणहरू बुँदामा।
राजन दाहाललाई भोट दिनुपर्नेको कारणहरू, एक नम्बर अहिलेको तत्कालीन समस्या जुन छ जनताको, त्यो समस्यालाई हल गर्ने प्रयत्न गर्छ राजन दाहालले। दोस्रो नम्बर, राजनीतिकमा कुनै पनि उसमा नमुसिएको, विवादमा नपरेको, भ्रष्टाचार नगर्ने स्वस्थ छवि 2 नम्बर। 3 नम्बर युवाको नेतृत्वको कारणले पनि, युवा भिजन, युवा नेतृत्वको कारणले पनि राजन दाहाललाई भोट 3 नम्बर। 4 नम्बर मैले विकासका कुरा ऐन पनि गरेँ। अहिले हामीले तत्कालै ठुला मेट्रो रेल अथवा चाहिँ यहाँ चाहिँ स्मार्ट सिटी जे जे भनेर भनिएका छन्, त्योभन्दा पनि अहिले तत्कालीन नेपाली जनतालाई समस्या कहाँनिर हो त्यो बुझ्ने कुन पार्टी भन्दा जनसमाजवादी पार्टी, अहिलेको उम्मेदवार राजन दाहाल। कृषकलाई आवश्यक के छ? तत्काल सिँचाइको आवश्यक छ, जनतालाई कुलो बनाइदिनु पर्ने आवश्यक छ, त्यो कुलो बनाउँछ राजन दाहालले। दोस्रो कुरो खानेपानीको समस्या छ, त्यो बनाउँछ। तेस्रो कुरो तपाईँको भूकम्प पीडितबाट अझै पनि राहत नपाएका चाहिँ कयौँ जनताहरू छन्, त्यो राहतको उपलब्धि अझसम्म भएको छैन। एउटा भाषण गरिएको छ, बोलिएको छ, तर आइपुगेको छैन जनताको सामने, त्यो छ। यिनै समस्याहरूको पहिलो हल गर्न राजन दाहाल उठेको हुनाले राजन दाहाललाई यस कारणले भोट भन्न चाहन्छु आदरणीय जनसमुदाय।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ र चुनावका लागि शुभकामना पनि।
हस् त, हजुरको यस टेलिभिजनलाई पनि मलाई यहाँ आएर बोल्ने मौका दिनुभयो र आदरणीय मेरा मतदाता, आदरणीय न्यायप्रेमी जनसमुदाय मार्फत यो आफ्नो विषय राख्न पाउँदा खुसी लागेको छ। धन्यवाद।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो निर्वाचन विशेष कार्यक्रम यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले नै पठाउनुभएका सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा हामीले हाम्रो कार्यक्रमलाई अझै परिष्कृत बनाउँदै लगिरहेका छौँ र लैजानेछौँ पनि। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। भोलिको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।